Hello guys, welcome back in video. हजुरहरूलाई मेरो भ्लगमा धेरै स्वागत छ। र म चाहिँ डेली भ्लगिङ गर्ने त भनेको थिएँ, बट अब के नै आजदेखि नै गर्छु भनेको थिएँ, बट मेरो बाबा चाहिँ बिमारी हुनुभयो क्या, साह्रै भएर। सो यता घोपा, धरानको घोपा हस्पिटल भन्नेमा जानुपर्ने। अब के हुन्छ, कति दिन लाग्छ थाहा छैन, कति दिनमा भ्लग आउँछ त्यो पनि थाहा छैन मलाई के है। अनि अहिले चाहिँ हामी चतरा, हामी चाहिँ अहिले चतराको पुलमा छौँ। चतराको पुल चाहिँ यस्तो छ, मेरो बाबा यता हुन्छ। फेरि बाबा हजुरको
मेरो यहाँ लडेको भएको, अब यहाँ दुखेको।
यहाँ लडेको? अनि यहाँ दुखेको। यस्तोमा यहाँ चाहिँ यस्तो एकचोटि एक्सिडेन्ट भएको थियो अस्ति भर्खरै, कति 2-4 हप्ता भयो। यस्तोमा चाहिँ लडेर यो पाता खुस्केको जस्तो समथिङ के के भएको। अनि यो यसको कारणले नसाले यस्तो दिमागमा चाहिँ दुखेको रहेछ, टाउको दुख्ने समस्या भएको रहेछ। अनि अहिले घोपा हस्पिटलमा जान्छौँ, कति के के हुन्छ, के हुन्छ, कसो हुन्छ त्यहाँ हेरेर अनि हामी के हुन्छ, बस्नुपर्छ कि फर्किने हो थाहा छैन मलाई, त्यो चाहिँ केही पनि थाहा छैन। अब के हुन्छ, कति टाइम कति समय लाग्छ त्यो पनि थाहा छैन। अनि भ्लग कहिले आउँछ त्यो पनि थाहा छैन मलाई। सकेसम्म चाहिँ म आजै हालिदिने ट्राई गर्छु। म पनि बिमारी त छु, बट बिमारी त छु। ए, जिब्रोमा कति धेरै फोका उठिरहेछ। यो चाहिँ सागपात नखाएर अरे होइन, भिटामिन बी कम्प्लेक्स खानुपर्छ भन्थ्यो। मैले दबाई चाहिँ ल्याउनै बिर्सेछु त्यहाँ। म चाहिँ फेरि मेरो बाबाले बाइक चलाउनु सक्नु हुँदैन नि त। सो मैले चाहिँ यहाँ 2-3 घन्टा लगाएर यहाँ मेरो चाक थचारेर मेरो चाक दुखिसक्यो, बट त्यो पनि मैले चलाउनु छोडेको छैन। म धरान घोपा हस्पिटलसम्म नै चलाउँछु भनेर बसेको। बाइक ए, ब्याग यहाँ छ, हेलमेट यहाँ छ, चाबी यहाँ छ, मेरो बाबा त्यहाँ हुनुहुन्छ, म यहाँ छु। म चाहिँ अब के हुन्छ, अहिलेसम्म म यहाँ चतरासम्म चाहिँ आएको छु। चतराभन्दा अलिक परैसम्म चाहिँ, चतराभन्दा अलिक उता परसम्म नि दाइको बाइक चोरेर चाहिँ आएको थिएँ, तर यहाँसम्म चाहिँ आएको छैन। जिब्रो लास्ट दुख्यो क्या, त्यही त्यो यो इग्नोर हान्दिनँ म, थुकेकै थुके गर्छु, किनकि जिब्रो यस्तो अलिक समस्या छ नि त। चतरा पुल चाहिँ यस्तो छ होला, बाढी आए जस्तो छ है। अब चाहिँ हामी निस्किन्छौँ, बाइक यहाँ छ, सिधै धरान हुन्छ, सिधै धरान कि खाजा खाने बाबा?
खाने त्यहाँ।
यहाँ हाम्रो, यहाँ ए साँच्ची हाम्रो बाबाको आफन्त हुनुहुन्छ चेलीबेटी को को। अनि यहाँ चाहिँ खाना साजा के के हुन्छ त्यही खान्छौँ। फाइनली हामी चाहिँ एउटा क्याफेमा आइसक्यौँ है, होटल हो, होटल जस्तो क्याफे रहेछ। अनि मेरो बाबाको साथीको साथी भन्दा पनि मेरो बाबालाई चाहिँ चिन्नु भएको रहेछ, आन्टीहरूलाई, पसलको मान्छेलाई चिन्नु भएको रहेछ। अनि यहाँ आएर यस्तो बसेर अर्डर सर्डर गऱ्यौँ, थुक्पा सुक्पा मगाइसक्यौँ। अनि यहाँदेखि चाहिँ भ्यू राम्रो देखिने रहेछ। यहाँ चाहिँ यो चाहिँ रहेछ बोट, यस्तोमा तराउँछ नि कहिलेकाहीँ, यो यही रहेछ यो बोट। मेरो दाहरू यहाँ आएर लट्स अफ बोटिङ गर्नुहुन्छ, गर्छ त्यसलाई म तराउँछु। अनि यो पुल त्यो हो नि त चतराको पुल। यो बजार चाहिँ यता कता पो रहेछ त नि बजार चाहिँ। म चाहिँ चतरालाई नि चतरा बजारै भन्थेँ है, यो त नाम मात्र बजार चाहिँ छैन जस्तो लाग्थ्यो मलाई, तर रहेछ। अनि यस्तो बाढी राम्रो रहेछ ठाउँ पनि यहाँ छ। यो पसलको नाम चाहिँ, यो होटलको नाम चाहिँ मलाई थाहा भएन, तर राम्रै रहेछ। यस्तो रहेछ, राम्रो छ, रमाइलो छ जिन्दगी। अनि मैले चाहिँ भर्खर थाहा पाएँ सप्तकोशी चाहिँ यही रहेछ। मलाई बाबाले मैले भर्खर भन्नु सप्तकोशी नै रहेछ यो। अनि उता सानो यो ठुलो चाहिँ सप्तकोशी होला, यो चाहिँ कुन कोशी हो, यसको पनि एउटा न एउटा नाम त होला नि भनेर भनेको, तर यो पुरै सप्तकोशी नै रहेछ। सातवटा कोशी मिलेर बनेको एउटा कोशी रहेछ, त्यसलाई नै सप्तकोशी भन्दो रहेछ। सप्तकोशी बाढी आएको छ, म त त्यहाँ बिचमा गयो भने त मर्छु त कि, यहीँ डुब्छु होला म त झन्। मलाई त झन् पौडी चाल्न पनि आउँदैन। रमाइलो छ। एक दिन यहाँ आएर म यही बोटमा चढ्छु म। के छ यसको नाम, के हो? केन वान रहेछ बोटको नाम होइन। यही बोटमा चढ्छु म, फिक्स हो। यो बोट भेटिनँ भने अरू बोट चढ्छु, तर म चढ्नु चाहिँ चढ्छु फिक्स। तर जिब्रोले लास्ट समस्या दिइरहेछ मलाई। अनि यति एउटा जुत्ता लगाइदिए आएको। होइन, यता यसो हाम्रो खाजा पनि आइसक्यो, थुक्पा मगाएको थियौँ, अनि थुक्पा पनि आइसक्यो। बाबालाई एउटा, मलाई एउटा, अनि एउटा जुस पनि हुन्छ होला, जुस पनि खानु पऱ्यो नि त होइन बाबा? अँ, जुस पनि अब यस्तो खाइदिनु पऱ्यो। अनि यहाँ बसेर भ्यू हेर्दै खाने हो। थुक्पा त मगायो। मेरो जिब्रो चाहिँ लास्ट पोलेछ है।
मैले खान सकिनँ यार, पिरो थियो अनि मैले खान सकिनँ। मैले यो चाहिँ खाइनँ है, मैले यो चाहिँ खाइनँ किनकि मेरो जिब्रो लास्ट पोलिरहेको थियो। अनि मैले दबाई पनि मैले घरमै छोडिदिएँ कि, त्यही छ्या त्यो कस्तो लागिरहेको छ, कति दिन यहाँ बसाइ हुन्छ त्यो पनि केही फिक्स छैन, केही फिक्स छैन है। मैले दबाई पनि ल्याउनु बिर्सेँ, यतिखेर मैले दबाई लाउनु पर्ने हो। यो यस्तो यस्तो हो। अब म ब्याग बोकेर अब ब्याग बोक्छु अब, अनि त्यसपछि अब हामी चाहिँ यहाँबाट चेकआउट हुन्छौँ। बाइक यहाँ छ, हेलमेट यहाँ छ।
अहिले हामी धरान जाँदैछौँ क्या कान्छा?
हामी चाहिँ यो सर्दु खोला भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यो खोला चाहिँ अनि हाम्रो हर्कसाङ्का के अरे हर्क साम्पाङ मेयर को हो नि, मेयर त होला, मेयर होइन बाबा।
हर्क साम्पाङ भन्छ
बाबा चाहिँ यस्तो धेरै हेर्नुहुन्छ है, मलाई चाहिँ खासै त्यति साह्रो थाहा छैन, जस्ट टिकटक फेसबुकहरूमा आउँछ त्यही, त्यसको आधारमा मात्र मैले चाहिँ चिनेको। अनि यही उयोबाट लिएको अरे, यही खोलाको शिरबाट, सर्दु खोलाबाट पानी धरानमा पुर्याएको अरे।
पानी धरानमा
प्राउड अफ you रे के। अनि बाबाहरू त धेरै हेर्नुहुन्छ होइन, केही सुनाउनु न त के यो
हेर्छु। यो चाहिँ हर्क साम्पाङले यो यसको शिरबाट चाहिँ पानी लगेर धराने वासीहरूलाई खुवाएको खोला हो क्या यो, त्यही भएर त्यही सुनाएको।
यस्तो रहेछ। बाबुआमाहरूसँग ठुलो बडाहरूसँग हिँड्नुपर्छ, धेरै नलेज पनि पाइन्छ होइन। यस्तो उस्तो भन्छ, अनि खानेकुरा त इनफ, के खान्छस् कहाँ भन्ने खाले हो हाम्रो बाबाहरू। हाम्रो मात्र होइन, सायद सबैको हुन्छ होला होइन। यस्तो रहेछ, पानी चाहिँ छैन तर उता उता माथि शिरमाथि होला जस्तो लागिरहेछ। यो चाहिँ उता माथि के अरे पाहाडबाट आउँछ जस्तो लाग्यो, यो पाहाडबाट आउँछ जस्तो लाग्यो। यो पानीहरू सबै सायदै माथिको हिमालहरूबाट आयो होला। नाइस। अनि सर्दु खोला आइपुग्यौँ। अब धरान चाहिँ यहाँदेखि 5-10 मिनट जति लाग्छ होला सायद मलाई लागेसम्म। अनि हस्पिटल जानुपर्ने। फाइनली हामी चाहिँ धरान आयो, धरानको हस्पिटल नै आयो, घोपा हस्पिटल के भन्छ त्यहाँ आइपुग्यौँ। धरान चाहिँ लास्ट राम्रो रहेछ कि, मलाई लास्ट राम्रो लाग्यो है। घोपा हस्पिटल त्यही रहेछ। अब यस्तो चेक गरिन्छ। म चाहिँ अहिलेसम्म यहाँ धरानै आएको छैन है। मलाई चाहिँ अनि यहाँ केही पनि थाहा छैन। मेरो बाबाको साथी हुन्छ, त्यही बाबाको साथीलाई मात्र थाहा छ। बाबा अगाडि अगाडि हिँड्नुहुन्छ, हेलमेट बोकेर हिँडेँ मैले, हरायो भने त फेरि टेन्सन भयो नि त होइन। हामी चाहिँ यहाँ आइसक्यौँ। अनि एकजना चाहिँ हामीलाई चिन्ने दाइ हुँदो रहेछ। अनि त्यो दाइलाई चाहिँ मैले हेलमेट राख्नु दिएँ। अब के हुन्छ, बाबाको यहाँ चेकअप सेकअप हुन्छ, टिकट सिकट काट्नुहुन्छ, चेकअप सेकअप हुन्छ। धरान चाहिँ लास्ट राम्रो रहेछ। अनि हस्पिटल पनि ठुलै रहेछ। म चाहिँ फर्स्ट टाइम आएको। टिकट सिकट भइसक्यो, बिल्डिङको 4 नम्बरमा भन्नुभएको छ, त्यतै हिँडिरहेको छौँ। म चाहिँ हस्पिटलभन्दा बाहिर आएको छु रिचार्ज कार्ड किन्न। त्यहाँ भित्र नेट सेट केही रहेन रहेछ, अनि टाइम चाहिँ लट्स अफ लाग्ने रहेछ। अनि रिचार्ज किनेर एमबी सेमबी तानेर यस्तो भिडियो सिडियो मोबाइल चलाऊँ भनेर गेट बाहिर आएको। यहाँ मैले पसलै भेटेको छैन रिचार्ज कार्ड किन्न, पैसा पनि थिएन मसित, बाबाले दिनुभयो। फाइनली कहाँ कहाँ खोजेँ तर कहीँ भेटिनँ मैले। यहाँ रिचार्ज कार्ड भेटेँ, जस्ट यहाँ मात्र 100 रुपियाँको रिचार्ज लिएँ। यहाँ चाहिँ अनि अलि ओभरै क्राउड रहेछ कि, लट्स अफ मान्छेहरू जाम हुने रहेछ, के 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 हुने रहेछ होइन। म चाहिँ यहाँ मलाई राम्रो त लाग्यो, तर अघि आएर 10-15 मिनट बसेर चाहिँ अलिक कस्तो कस्तो नराम्रो लाग्यो कि। मान्छेहरू चाहिँ धेरै हुने रहेछ क्या। हेर्नु न, पिपी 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 गरे गरे गर्छ पुरै। यहाँ यस्तो रहेछ। ओ यो मूर्तिवाला मान्छे है, मूर्तिवाला मान्छे को थाहा छैन। मैले चाहिँ रिचार्ज सिचार्ज सबै हालिसक्यो। अनि यहाँ यस्तो नोटिस गरेको मैले, लास्ट क्राउड पनि हुने। अनि त्यसपछि सबै आफआफ्नै धुनमा के, कोही कहाँ कोही कहाँ कसरी बसिदिने है, अनि जसरी मन लाग्यो त्यसरी बसिदिने। रमाइलो रहेछ यहाँ चाहिँ। यहाँ बसेको। अनि त्यसपछि मलाई दुई चारजना केटाहरू थियो है पछाडि थियो, तिनीहरूले मलाई चिने चिने जसरी हेरिरहेको थियो। तर म चाहिँ कोही कोही अननोन मान्छे कि कोही न कोही, म चाहिँ कोही होइन, म चाहिँ भ्लगर होइन, मलाई चाहिँ प्रदीपको भाइ भनेर मात्र चिन्छ नि त। अनि त्यसरी नै मलाई हेरी त रहेको थियो, तर तिनीहरूले केही भनेन, जस्ट हेऱ्यो मात्र। अनि खुसुर पुसुर गर्दैथ्यो, मैले सुन्न त खासै केही सुनिनँ, जस्ट अनि गयो तिनीहरू। अनि म यहाँ बसेर भ्लग हान्दैछु। मेरो अघि पछाडि नै थियो, यहाँ बसेँ, यहीँ बसिरहेको थियो। म चाहिँ लास्ट झ्याउ लागिरहेको छ, के गर्ने के गर्ने। एमबी पनि माया कसम 24 घन्टाको लागि तानिदिएको, 100 रुपियाँको तानेर। लोन पनि थियो, 40 41 42 रुपियाँ। अनि मेरो बाबा चाहिँ भित्र हुन्छ, म चाहिँ बाहिर बसिरहेको छु। जुत्ता पनि छ्या यार, जुत्ता पनि गाँडमा सिसको।
मलाई यार गियर लाग्यो यहाँ कालो बस्यो भने त मलाई टेन्सन हुन्छ त। यो त म फेरि धुँदिनँ पनि, म धुन अलि हुन्छ नि पुसेर राख्छु कि म फेरि धुँदिनँ। मलाई चाहिँ अनि यहाँ लास्ट रमाइलो रमाइलो चाहिँ रमाइलो छ कि फेरि सबै तर आफ्नै धुनमा छ, त्यही हो कुरा। सबै आफ्नो आफ्नो धुनमा छ, यहाँ कसैलाई कसैको बाल छैन है, सबै आफ्नो आफ्नो धुनमा छ। म पनि एक्लै बस्थेँ कि मलाई नि के बालमा आएको छ होइन। अनि त हिरो बनेर बस्थेको यहाँ यस्तो यहाँ लम्पसार परेर अहिले उपर खुट्टी लाएर नि बसिदिन्छु। लट्स अफ टिकटकर हेर्ने भए यहाँ घोपा हस्पिटल आए हुन्छ। यहाँ लट्स अफ टिकटकर्सहरू रहेछन्, भ्लगरहरू रहेछन् यहाँ। म त यहाँ बसी लास्ट रमाइलो लागिरहेको छ यार। मलाई कस्तो मजाले गीत सुन्दै, ओहो हो हो हो, म के भन्नु यार। म चाहिँ अनि यहाँ बस्दा बस्दा 1 घन्टे, आधी घन्टे, 1.5 घन्टे कति भइसक्यो। यहाँ चाहिँ सबै म रमाइलो गरी सबैलाई हेरिरहेको छु कि है। अनि मेरो अगाडि चाहिँ एउटा कपल्सहरू बसेको छ, तिनीहरू चाहिँ ड्राई पिकनिक आएको रहेछ कि होइन। अनि तिनीहरूलाई म हेर्दै रमाउँदैछु, यस्तै हेरिरहेको छु। राम्रो मलाई लास्ट रमाइलो लागिरहेको छ यार। हेरेर म किन यहाँ तिनीहरू दुइटाको जोडी म किन खुसी भइरहेको छु मलाई थाहा छैन, तर मलाई लास्ट रमाइलो लागिरहेको छ। यिनीहरू नै हो। मैले धेरै त देखाएँ, जस्ट सानो क्लिप बनाएर देखाएँ त्यति हो होइन। लास्ट रमाइलो लागिरहेको छ हेर्न तिनीहरूको। ड्राई पिकनिक आएको जस्तो छ, बच्चा पनि हुन लागिरहेको जस्तो छ, राम्रो छ। मेरो बाबा चाहिँ बिमारी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो। अनि हस्पिटलमा हुँदा पनि त्यस्तो बेलामा पनि के भ्लग बनाउनु भनेर चाहिँ मैले भ्लग स्लग बनाइनँ होइन। अनि आज बल्ल फोकाहरू देख्न थालेँ। ओ जिब्रो सुन्निएर मर्ने लागिसकेँ म। अब यो पैसा लिएर म चार्जरहरू लिन जानु लागेको, मर्छु जस्तो लागिरहेछ मलाई त होइन। अब मैले जचाइनँ भने दबाई पनि लिएर जानु बिर्सेको थिएँ। मेरो बाबाको चाहिँ भएको चाहिँ केही रहेन रहेछ, जस्ट रेस्ट मात्र गर्नु भन्नुभयो, त्यतिमै सक्दिनँ भयो। अब चाहिँ म बजार जान्छु अनि चार्जरहरू के के लिएर आउँछु आइफोनको। बाबा अनि सन्चै हुनुहुन्छ नि अब अहिले त? अहिले कस्तो छ?
अहिले ठिकै छ।
अनि के गर्नुभयो? रेस्ट गर्नु भन्नुभएको छ होइन?
रेस्ट गर्नु पर्ने छ, त्यही भएर रेस्ट गर्नु पर्यो।
रेस्ट गर्नु, रेस्ट गर्नु। अनि कतै कतै जाँदा मलाई भन्नु, बाइकको चाबी दिएर काम अराउनु मलाई काम अराउनु बाइकको चाबी दिएर। म चाहिँ अनि बाबाको बाइकमा आइदिएको यहाँ चार्जर सार्जर किन्नुको लागि। अहिले चाहिँ म बजारमा छु। जिता रे क्या। सामान चाहिँ यति भइसक्यो, इयरफोन र यहाँ चार्जर छ। अनि मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। अनि आज चाहिँ मैले दिनभरि भ्लग पनि गर्न पाइनँ। अनि मम्मीले मलाई 6 बजे नै उठाएर अनि हिँड धरान हिँड बाबासित भन्नुभयो। अनि सिधै म त के भयो के भयो भनेर साह्रै भयो भनेर म सिधै धरान भ्लग स्लग पनि हाल्दिनँ भनेर सोचेको थिएँ आज। तर हाल्न चाहिँ हालेँ, हाल्छु, ठ्याक्क टाइममै आएँ नि त। के थाहा 2-4 दिन उतै बस्ने बसाइ हुन्छ है जस्तो लागेको थियो। डेली भ्लग पनि कस्तो कस्तो हुन्छ जस्तो लागेको थियो। त्यसैले मलाई अहिले चाहिँ अब ठिकै हो भने जस्तो चाहिँ केही नहुने रहेछ कि। अनि दिनभरि आज त्यत्तिकै टाइम गयो कि भनेर कसरी गयो मलाई थाहा पनि छैन। अनि मेरो फोनमा चार्ज थिएन, अनि सो मैले त्यसैले मैले चार्ज नभएर भ्लग पनि गर्न पाइनँ। अनि त्यही हो। अब यो भ्लग मलाई त्यही म आफैले चाहिँ खासै ठिकै खतरा त लागेको छैन। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको ओपिनियन दिनुहोस्।